Hello, hi, good morning everyone, welcome to my YouTube channel. New day new भिडियोको साथमा आइसकेको छ साथीहरू। आज चाहिँ हामी कहाँ छौँ भने यो चाहिँ मुढे संसारै भन्छ, धर्मदेवी नगरपालिकामा छौँ हामी चाहिँ। कति हो तर त्यो चाहिँ थाहा छैन है। व्यवस्था हुँदैछ, ठक्क चिया खाएर जाने हाम्रो कुरा यता छ।
टुङ्गै छैन हौ, कतिखेर आइपुगिन्छ केही थाहा नै छैन। वहीँ छौँ अब।
हजुर,
शिव दाइ बाहिर आउनु, आउन।
बिहानैको हाम्रो चाहिँ चिया।
डाक्टर गोपाल गुरुङ।
ए अमर डाक्टर गोपाल गुरुङ सङ्गठनमा प्रेसिडेन्ट उहाँ नै हो।
अमर
अनि म चाहिँ फेरि यही सङ्गठनमा छु पनि कि।
अध्यक्ष दाइको
ए अनि पुगेर आउनु न, काम यो एलमर घुम्नु अनि पर पर डाँडामा जानु है, सट्टै घुमेर आउनु।
जाउँ भोलि म जाउँ, काम छ ल नि त, तपाईँ फेरि घर आइसक्यो। ल यो राखिराख्नु फेरि लक्ष्मी राख्छु।
कता केटा पहिला पहिला त त्यो लम्बर त बोल्छ जस्तो थियो यार, कसम कसम भनेको।
यो नगरपालिका अन्त फेरि
तिन पो रहेछ नि, म त थाहा नै थिएन त्यो। म उको प्रतीक्षा वस्त्र लागेको त जहिले हेरिरहेको थिएँ। किन?
सिधै उतालाई बुझाउनु पर्यो नि।
हजुर हजुर,
मैले यहाँ सिकेको बाहेक यो गिरामा घुमाउनु त्यही पनि एक घन्टा जति सिकेन यहाँ। त्यही यता हिँडी घुमाइहिँडेको त्यति बेला त्यति ट्र्याक्टरले के त्यतिखेरको ट्र्याक्टर लिक बनाएको थियो, पर त जिताउनु झनै मरिगएको त
लिकभित्र पस्केर।
हेलमेसेलमा एकतिर उछाएको।
यहाँ तल्लो खोलामा
ल है साथीहरू, हामी बस्दा चाहिँ यो यस्तो चाहिँ थिएन, यो यस्तो पाखा थियो नि साइडको, त्यस्तो थियो। धर्मदेवी नगरपालिकामा पनि धेरै परिवर्तन आइसकेको रहेछ साथीहरू, हाम्रो भोजपुर नगरपालिकामा जस्तै।
यो अर्को यहाँ
टक्क साथीहरू, ह ह ह, यहाँ चाहिँ हाम्रो फोटोसुट
हो त्यो चाहिँ म
सञ्जीवे तल तल सञ्जीवे
हुँदैछ।
यहाँ हो भक्ति कहाँ माथि भयो।
त्यहाँ यस्तो देखि
सञ्जीव त तल्लो स्टेप हो।
ए यहीँ नै पो जिरोमा झारेको त मलाई त साथीहरूले।
हो त्यहाँ
ह
तल्लिँदो त रहेछ हौ।
छलिन्छ
अलि यता उता यता उता बस्नु।
ल
अनि टाउकोमा निस्कोस् न, अनि माथि उमर टाउको र मुनि चाहिँ ननिस्कोस् बरु, सिधा बस्न।
दामी निक्लिँदैछ हौ यहाँदेखि पो बरु।
ठिक छ ल, दिउँ न।
यो चाहिँ फोटो सेसन
फोटो सेसन हुँदैछ है, फोटो सेसन हुनुहुन्छ हाम्रो क्यामराम्यान।
सम्झना हुन्छ कि पछि कता कता गए पनि यस्तो त्यो थियो भनेर।
ठक्क ल है साथीहरू, हामी चाहिँ अब लाग्यो है लम्बर राजालाई भेट्नलाई।
फेरि पनि यसपालि पनि हामी मुढे बजारको घुलमेलमा छौँ, घुम तालमेल मिलाउँदै यहाँ हामी घुम्दैछौँ। फेरि अहिले भने जानकारी गराउँछु मैले।
ल साथीहरू, यो ठाउँहरू चाहिँ धेरै भोजपुर जस्तो ठाउँमा, भोजपुर जस्तो हाम्रो टक्सर भयो अहिले। अनि पुरानो डाँडागाउँ बजारतिर त्यस्तो ठाउँ रहेछ, यसलाई चाहिँ भाइरल बनाउनु खोजेको। अनि यो चाहिँ हाम्रो गुम्बा पनि रहेको रहेछ साथीहरू। यहाँ हाम्रो शेर्पा कल्चरका साथीहरूको यहाँ चाहिँ विशेष आस्था हो यो चाहिँ।
देखियो
जाने ठाउँ छैन कि हो।
बुद्धको मूर्ति हो। यहाँ चाहिँ हामीले राम्रो राम्रो ठाउँहरू देख्नु पाइन्छ, हेर्न सक्नुहुन्छ। ल झ्याप्पै बुट पड्काएर आहा, हामी चाहिँ अब यो लम्बर नजिक नजिकै आइपुगेको छौँ साथीहरू। विशेष ट्याकटुक ट्याकटुक लगाएर। अह, यहाँ त घन्टा घर पो रहेछ त साथी हो। ए शङ्ख छ भए त के भएछ भएछ नि हौ मुढे संसारे त,
किन्छ मान्छेले।
कहाँ राख्ने पैसा नि त।
बुद्ध चित्त नि कसम त्यो खतरा छ दिनहुँदी।
यस्तो त ओइ, ए लम्बर तल्लोपट्टि खतरा छ नि।
सायद साथीहरू
एकचोटि लगभग मान्छेले बेच्छ 20 लाख जतिको, एकचोटि आलु 20 लाख जतिको बेच्छ।
यो ठाउँलाई चाहिँ हामीले उक्रेको भए, यो हुस्सु नलागेको भए तपाईँहरूले यो बजार चाहिँ राम्रो देख्न सक्नुहुन्थ्यो।
यो त ठुलै बजार पो त केटा हो, पल्लोपट्टि देखिने अझै स्ट्यान्ड साइड देखिएन नि त।
यो तपाईँहरूले उता के भन्छ दाइ, उता
बसेको ठाउँ
बस्ने त गस्ती भन्दा कति छ त ताफोक
दाइ उता के पो उता ताफोक तेल्लोक जाने बाटोतिर यति नै बजार छ, तपाईँहरूले त्यो पनि देख्न सक्नुहुन्थ्यो। तर यो कुहिरो लागेर चाहिँ हो कि नदेखिको।
पराइसम्म छ त,
अनि यो धर्मदेवी नगरपालिकाको स्कुल चाहिँ यो
कति बजेको छ त्यहाँ त? 1 बजेर 10
मिलेको छ
हाई स्कुल
मिनट
त्यसो बनाएको मात्र होइन,
चाहिँ यही हो। अनि बरिङ माथि छ।
चल्थ्यो नि।
धनकुटाको भित्र पस्नुपर्छ भोजपुरको
भोजपुरको भित्र। तर त्यो एक चाहिँ फेरि राम्रो राम्रो फेरि बालबच्चाहरू खेल्नुलाई जाठा गाडी आएको हुँदाखेरि त किचेमा छ नि त। हाम्रो फेरि भोजपुरमा बजार तिनतिर छ नि त, माथि पानट्याङ्की, देउराली, उता भोजपुर। त्यसले गर्दा क्या स्याटै देउराली र पनि पानट्याङ्की पनि जोडेको निकै ठुलो भने फेरि हाम्रो भोजपुर छरिएर के। हेलो गुड मर्निङ भाइ, म आएकै छुइनँ नि। खोइ माल तान्दैछ तान्दैन, हिजो एक ट्र्याक्टरमा ल्याएँ, आज दुई ट्र्याक्टर ल्याउँछु भन्दै थियो, फुटेको कति छ माल हेर्नुपर्छ हौ भाइ। पानी परेर मालै तानेको छुइनँ भन्दै थियो केटाहरूले।
पशु आएर
दिउँसो चाहिँ गर्ने भनेको खै मालै तानेको छुइनँ भन्दै थियो, भोलि मात्रै गर्नुपर्छ होला भाइ। ए ल
हामी चाहिँ लम्बर
भोलि मात्रै पाना गर्ने अरे भन्नु नि, पानी
राजाकोमा
भोलि मात्रै गर्नु भन्नु, पानी परेर तानेर आज मात्रै भर्खर तान्दैछ अरे अब भन्नु नि। ल ल ल बिहान भोलि चाहिँ गर्नुपर्छ फर्स्ट आवरमै। अब माल भेटेको छैन बस्न, नत्र अन्त जाने नि, गाडी उसलाई प्रशस्त पाइहालिन्छ अहिले।
देखि धर्मदेवी नगरपालिका 3 को यो चाहिँ भ्यू टावर भन्ने साथीहरू, यता छ यो लम्बरको मूर्ति,
ए बन्द पो गरेको हुँदो रहेछ त।
ए छिरिन्छ
यता चढ्ने हो नि त भाइ माथिदेखि।
कराउँदैन।
तर त बन्द होला।
तर यो चाहिँ साथीहरू अति नै यहाँको मान्छेहरू चाहिँ अबुझ हुँदो रहेछ, यहाँको नभएर बाहिरको पा हो होइन। यो सिसाहरू फुटाएर यो गर्न चाहिँ मलाई चाहिँ उचित लाग्दैन साथीहरू। हामी जस्तै घुम्न आउने मान्छेहरू हुनुहुन्छ भने मानवताको हिसाबले मैले चाहिँ भन्दैछु, जो कसैले पनि यस्तो यो
छिर्ने ठाउँै छैन रहेछ।
भनौँ यस्तो यो भवन, सार्वजनिक भवन यो भयो भ्यू टावर होइन, यसलाई चाहिँ विशेष तपाईँहरूले पनि ध्यान आकर्षण गराउनु होला, गर्नु होला, यसलाई चाहिँ नफुटालिदिनु होला भन्ने मेरो चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई एउटा सानो जानकारी सन्देश मुलुक। हामी चाहिँ अहिले लम्बर राजा भोकोमा आइपुगेको छौँ साथीहरू।
राजा
यहाँ चाहिँ हामीलाई गेटको चाबी पनि भएन, अनि हामी चाहिँ यसरी तानातान गर्दै चढ्दैछौँ साह्रो दुःखले। सन्तोष, गेट चाबी छैन रहेछ नि त।
खोल्ने थियो होला,
तानिन्छ सबै।
ल है चाबी लाएर चाहिँ दाइले, तर
लाग्छ कि
पहिला त आउँछ नि भत्काउनु थालेदेखि
ठिक छ।
साह्रो मजा छ है।
हामी चाहिँ लम्बर राजाको आइपुगिसकेको छौँ।
चिसो रहेछ यार।
ल
त्यहाँ चाहिँ डिस्टर्ब नगर न उता।
रक्षा गर्नु राजाजी। फेरि हात त भाँचिदिइहालेछ हौ कसले। हाम्रो यो लम्बर राजाको, हाम्रो यो चाहिँ राजा हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो
के हो यो फर्स्ट काठ हौ?
खाना भान्सा तथा रड र सिमेन्ट नि
म पहिलानिर सुरुमा हेर्दा क्या यो बनाउनेले चाहिँ डल्लो पैसा कमायो होला।
होइन, बोल्छ जस्तो छ साथी हो त्यहाँ हेर न, रामचन्द्र अधिकारी।
राई
ए यसलाई त के भन्छ, तिर है, यो तिर, यो चाहिँ धनुष हो साथीहरू हाम्रो, यो धनुष राईको। ए सला ध्वाँसहरूले सबै भाँचिदिएछ, के गर्नु अब, यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा यसलाई चाहिँ बिगार्नु पनि हुँदो रहेछ।
यसो पखेटा हो।
हामी जस्तो घुम्न आउने मान्छेहरूले चाहिँ एकदमै यसलाई नभच्चाइदिनु होला, नभत्काइदिनु होला भन्ने मेरो यो भिडियोबाट सन्देश तपाईँहरूलाई। तिरमाथि पनि छ है, आमामामा। ल यो चाहिँ रोकठोक भन्छ यो चाहिँ साथीहरू, यो चाहिँ रोकठोक।
यहाँ चाहिँ माल बोक्छ तिर, यो चाहिँ भनेको छल्ने, यस्तो छल्ने कि। अनि अब भइगयो तपाईँहरूलाई। अब यो भनेको चाहिँ तरबर,
तर हामी त हराइ गइने रहेछ हौ।
तरबर चाहिँ है आम्मा आम्मा, तरबर चाहिँ यहाँसम्मको छ। अनि खुकुरी एलम्बर राजा,
खै एउटा बस्न यिनीहरू नजिकमै राम्रो।
एलम्बर चाहिँ राजा चाहिँ आउनु पऱ्यो, हाम्रो विशेष राजा हो। हामीले अहिले फोकस गर्नुपर्ने चाहिँ राजालाई नै हो होइन।
के बसौँ है दुईजना
ल
हाम्रो चाहिँ फोटो सुट
ब्यागै हुँदैन त कसरी?
माथिदेखि उ गर्नु के त जान्दैन के हो।
जुनाङ भाइ, कहिले यत्रो यत्रो यस्तो मूर्ति यत्रो यत्रो देख्नु भएको थियो तपाईँले?
खोइ तैँले सधैँ गरिदिन्छु।
होइन छैन, लाइफमा फर्स्टचोटि हो।
लाइफमा फर्स्टचोटि हो यत्रो मूर्ति।
यो यसले छलिदिएको छ कि हिजो, त्यो लाउनै जानेको छैन।
आम्मा आउनु भएन नि, तिम्रो डबल छ
अहिले भने हामी फेरि पनि सङ्घसभाको मुरे संसारेमा हामी आइसकेका छौँ।
पाना
यो भने चाहिँ सङ्घसभाको मुरे संसारे
ओ पाना
ओ ल रेडी रेडी
बजारको
औ
रेडी है।
मूर्ति येलेम्बर राईको राजा।
एकछिन यहाँ आउनु एकछिन।
सक्नुहुन्थ्यो, तर अहिले विशेष कुहिरो लागेर देख्नु सक्नु भएन।
हजुर
हामी चाहिँ यो एलम्बर राजालाई अब बिदा गर्दै हामी चाहिँ यो झर्दैछौँ साथीहरू।
हामी ठाउँ
के कसो रहन्छ ट्र्याक्का भड्याक्का बुट पड्काएर अब हामी चाहिँ टक्क लगाएर फर्किन्छौँ है त साथीहरू। बाई बाई एलम्बर राजा, संजोग बस बाँचिएछ भने आउँला फेरि फेरि तपाईँलाई भेट्नलाई, नत्र मासतिर स्वर्गतिर भेट्नौला है त राजाजी भन्दै अब चाहिँ हामी चाहिँ बिदा हुन चाह्यौँ।
घुम्दैछौँ।
हस् त, नमस्ते, धन्यवाद।
हामी चाहिँ यसरी चढेको थियौँ, चढेर पनि हामीले केही अक्षर फोहोर पादी केही गरेको छैनौँ।
यो तल रोड पर्छ नि,
हामी सकुशल झर्न सफल भइयो। तपाईँहरूले दुःख नगरिदिनु।
उफ्रिनुमा त नि जम्छ मेरो भैँसी जस्तो।
हामी चाहिँ फेरि साथीहरू यस्तो हो के, अरूले फोहोर गरेकोमा सरसफाइ गर्ने चाहिँ हाम्रो जिम्मेवारी चाहिँ हुँदैन, आफूले गरिहाल्ने चाहिँ टिपिन्छ है त।
तल भ्यू टावर हेर्नु त
यो भ्यू टावरलाई चाहिँ साह्रै मलाई दुःख लाग्छ शिवराम दाई, बल्ल बल्ल बनाएको यो होला है, कति बजेट पारेर सिसाहरू फुटाइदिएछ।
दिनै खतम हो। अरूभन्दा नि
दिन चाहिँ एकदमै आजको घ्राप्पा बुट पड्काएर मान्छे हराउने खालको छ।
बरुभन्दा दुई कोठी बनाइदिएको मलाई
यो सिसा
ए झेल होइन बुवा बनाइदिएको छ तैँले।
यस्तो चाहिँ गर्नु अलिक राम्रो चाहिँ लागिरहेको छैन मलाई साथीहरू। ल
खासमा आउने बाटो त यो रहेछ नि त, यहीँ
हेलो हेलो, घरमा को हुनुहुन्छ?
पुरै रहेछ नि त फुटेकै।
म छु, म मेरो अनुमतिले पस्नु होला तपाईँहरू, करेन्ट सरेन्ट चाहिँ लाग्दैन नि। ल है त, हामी भ्यू टावरमा चढ्नु सफल भएको छौँ भने, तर यस घरको सिसाहरू फुटाएर चाहिँ अलिक मलाई बेखुसी लागिरहेको छ। मेरो यो भ्यू टावरमा चाहिँ सानो भए पनि पहिलोपटक मेरो जिन्दगीको पहिलोपटक म चाहिँ यो भ्यू टावरमा चढ्दैछु भने हामी टपमा गएर भ्यूहरू हेर्नेछौँ। यो धर्मदेवी नगरपालिका 3 मुरे संसारे तपाईँहरूलाई योभन्दा अगाडिदेखि नै मैले जानकारी दिइसकेको छु, तर
सबै फैलिएको छ है।
तपाईँहरूले
यता त होइन रहेछ, त्यताको रहेछ त, सकिएछ हौ। अब त
खुट्टा काम्दैछ यार के।
होइन यसरी पिछाइ गर्नु चाहिँ नराम्रो है। हामी भोजपुर टेम्केमाई गाउँपालिकादेखि पनि विशेष यो ठाउँमा घुम्न आएको थियौँ। हामीलाई चाहिँ नरमाइलो लागिरहेको छ।
यो सिसालाई जे जे हान्दा म हान्दै पऱ्यो।
तपाईँहरूले के भन्न चाहनुहुन्छ हामीलाई यस भिडियोमा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई
यो व्यक्तिसँग रिस भए पनि यो साझा सम्पत्तिमा रिस गर्न पाइँदैन भनेर
ढुङ्गोले हानेको छ नि।
यो चाहिँ व्यक्तिसँग रिस भए पनि साझा सम्पत्ति, यो चाहिँ सबैको सम्पत्ति हो। यो धर्मदेवी नगरपालिकाको हाम्रो
घरि मेरो खोटङ ऐसेलु खर्का।
ऐसेलु खर्का भुँडीमा पड्का
यो पानी चाहिँ कहाँबाट आएको? पानी
यस्तो होला जेलबाट। यो चाहिँ यहाँ लाउनु परेको रहेछ नि
मार्बल हो यता। यो लगभग फिनिसिङ नगर्ने छोडिदिएको रहेछ के भने फुटाइ गरेर।
उफ्रेको मार्बल। ल हामी चाहिँ अब घुम्न जाँदैछौँ लगभग लगभग। अब चाहिँ कुहिरो पनि लागिरहेछ। हामी फेरि उता मठ डाँडा, हाम्रो मठ डाँडा भन्ने ठाउँतिर जाँदैछौँ है त। मठ डाँडा, मठ डाँडा
खतरा नगर्ने गरेको तर नि सधैँ पनि नगरेको चाहिँ त्यहाँ आएर बस्दिएको मलाई।
यस्तो हो कि
त्यो साह्रो कान्छ यता घुम्ने हो त फेरि फेरि होइन, घुम्ने पो त
छैन हौ, यो चाहिँ नराम्रो सन्देश गयो है हामीसँग चाहिँ।
त्यो चाहिँ बाइक लिएर घुमाउने क्या।
त्यो ठाउँमा चाहिँ यस्तो दामी दामी बनाउनु चाहिँ बनाएको, तर फुटाइदिएको के होइन।
घरि त्यो तल भ्यू त सानो सानो छ नि, के हो त्यो चाहिँ?
हामी चाहिँ अब यस्तो चाहिँ हाम्रोतिर चाहिँ हुँदैन।
कसरी जाने?
हामी चाहिँ फेरि पक्का
तल्लो रोड बसाल्नु।
भत्कायो कि माछालाई अर्को बनाउनु लगाइहाल्छु हामी चाहिँ दुईवटा फाइन फाइन छ नि त दुईवटा होइन।
आए एउटाको दुईवटा।
हाम्रोतिर चाहिँ त्यस्तो हुन्छ, तर यहाँ चाहिँ यो तर
मेरो पुरानो बाइक भए म पर यस्तो घुमाएर गएर सिरी सिरी झार्थेँ।
यो कुन खालको ऐँसेलु नि यो?
अहिले नयाँ छ र टेन्सन यो गेट होइन।
यो अर्कै जातको ऐँसेलु है हेर्दै।
खोइ
झर्सानी दाइ अहिले तपाईँको त
यो
ए हो
यहाँ पनि उहाले नै थिएछ नि त, ऊ हेर्दाखेरि त फुटाइदिएको रहेछ नि यो पनि। सटरवालै थिएको रहेछ।
हामी चाहिँ मान्छे ढुङ्गामा छ भन्नुभयो दाइले। खोइ
मेटिसकेछ हौ।
त्यो नचिन्नेले मात्रै देख्छ, हामीले देख्दैन हौ। यस्तो हात गरेको छ अरे हौ, कहाँनिर म देख्दिनँ नै।
यो चाहिँ के बनावटी हो कि
यस्तै हो नि यहीँ भएको।
यो रोड खन्दा निक्लेको रहेछ।
यस्तो गरेको छ अरे मान्छे, यस्तो हात गरेको छ अरे हौ।
सन्तोषले देख्छ होला।
सन्तोषले देख्छ यार।
सन्तान देख्छ होला। उनीहरूले हल रोपेको पौलनीहरू,
हाम्रो गाउँमा भन्दा
ठुल्ठुलो पौलनी
यहाँ चाहिँ हाम्रो साक्के लाथान
उत्तिस जस्तो हुँदो रहेछ नि।
रहेछ।
त्यो पनि फेददेखि हेर्दा उत्तिस जस्तै छ त।
यो चाहिँ रोड खन्दा निक्लेको होला। यहाँ पनि छ त।
के नलाग्छ देउता यार,
यस्तो गरेको छ मान्छे, यस्तो गरेको मान्छेहरू यहाँ ढुङ्गामा बुढाबुढीले देख्छ पुरा।
यस्तो गरेको अरे हौ, खोपी पठाएको जस्तो छ।
त्यहाँ ऊ थियो देउता थियो छ त्यो झिकेको के
यहाँनिर राखेको
यो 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 देउताको ढुङ्गा
छैन।
उयो पल्लोमा छ यसो मन्दिर, यो तल्लोमा धारा, यो चण्डीको
त्यता जाने हामी
कहाँ धारा छ?
त्यो तल्लो मुनि
माथिल्लो बाटो हेर्नु जाने झन्।
यो
खतरा रोपेछ। अब कति बुढाले चाहिँ रोप्दैछ कि कहाँ?
यो तल 3 लाख जति
यस्तो त कति कोपी त रोप्दो रहेछ रहेछ नि यता उता के अरे त
कोपी अनि 3 लाख 4 लाख बेच्ने पल्लामा अब
बसन्तपुरपट्टि।
अनि यतै
यहाँ पनि रहेछ त
यो त हो त मेन त्यो ढुङ्गो पुगेर आउँछ यहाँ।
निकाल्नु।
त्यो ढुङ्गो यो चाहिँ यो ढुङ्गो भेटेर लिएको हामीले। अनुहार त सबै भगवान्को जस्तो मैले बाँधिहालेछ क्या।
के गर्ने ठाउँ रहेछ नि बस्ने।
यहाँ कोपी सोपी रोप्दा जीवन दाइले बनाएको हो।
खतरा बनाएको रहेछ ऊ चाहिँ।
यहाँ पनि छ मन्दिर
चाँपहरू रोपेको यो चाहिँ चाँप चाहिँ साथी हो।
यो त डाँडै डाँडा छ मालो हेरेर केटा हो। यो उनीहरूले कोपी रोप्दै बसेको मैले आएर
यही
खोइ छैनको जग्गा चाहिँ
मेरो त परुमा हौ,
नगरपालिका छेउछाउ नै
पर पनि छ। उता जाने यो हेरेर डाँडै डाँडा छ नि फेरि माथि त। उता नि घर त टन्नै छ त।
बसेको चाहिँ बसेको नि।
यो बस्ती बस्नु साह्रो लागेको ठाउँ हो कि, तर चिसो के।
अँ जाडो चाहिँ जाडो हुने के,
यसो छिर्नु माथि
भ्रमण गर्न आएको हो भन्ने हो।
यो हाम्रै जग्गा हो भन्ने
यो त निकै हाई ठाउँतिर पनि हुँदो रहेछ नि यो।
के हो यो चाहिँ?
यो पनि औषधि नै हो, खेतमा खेत हो यसको औषधि,
खेतमा
त्यो खेत जरा।
धर्मदेवी नगरपालिका चाहिँ अफिस चाहिँ यहाँ रहेछ।
अँ सकिन्छ। रोडमा त मकै पो छ त बाटो।
खोइ मकै यो एक प्रजातिको फुल हो क्या साथी,
यो त नगरपालिका आउने रोड थिएछ र पो त पिच गरेको रहेछ त।
सकिँदैन क्या हो।
दामी देखिँदो रहेछ फरर झन्डा चाहिँ हल्का खुलिँदैछ हौ साथीहरू। धर्मदेवी नगरपालिका आइपुग्यो हामी चाहिँ साथीहरू।
चिया बगान साथी हो त्यो पल्लो
मान्छे त हुन्छ नि,
दामी भइरहेछ यता चाहिँ है।
त्यो तल्लो होटेलहरू
घरले खनेको
केही बनाउनुको लागि खन्नु होला नि
पल्लोमा छ निम्सीको अलिक पल्लोपट्टि गर्ने घर, पेट्रोल पम्प भन्ने त्यो त।
अहिले हुस्सोले यिनीहरू
धर्मदेवी नगरपालिका। जाउँ ल।
भाइले को छ यहाँको मेयर?
हजुर, यहाँको मेयरले उदयचन्द्र पौडेल पहिलाको अध्यक्ष हुनुहुन्थ्यो।
मेयर ए
यो बाइकमा आउनु भएको छैन त दाइ?
अँ बाइकमै हामी आएको, उता बाइकै लिनु गएको थियौँ कि खादबारीमा, अनि लिएर आयौँ पनि उता लिएको थियौँ भने चार पाँचवटा बाइक।
हजुर। ए
ल भाइ बस्नु ल।
हुन्छ दाइ, ल ल हुन्छ दाइ, हुन्छ।
सानो सानो
खाना दिइबसेको बोकीलाई के भने मैले किनिनँ हिजो
यो दुई वर्षको अर्को भाइ के भयो?
मिठो भइगएको रहेछ।
हामी चाहिँ
हो त पहिलाको त
धर्मदेवी नगरपालिकादेखि चाहिँ फर्किँदैछौँ।
जनताका नेता।
अब हामी बिस्तारै बिस्तारै फेरि बजारतिर फर्किँदैछौँ। नेपालको राष्ट्रिय झन्डा फरफराउँदै
अनि अगाडि नभनेर त्यहीँ भनिरहेको
रोनाल्डोले कति गोल हान्यो भनेर अहिले सालको वर्ल्ड कपमा थाहा नै छैन।
मेक्सिको खतरा हुन्छ र मेक्सीहरूको टिमको अर्जेन्टिनाको
50 60
यो तपाईँ जग्गा भएरै होला भने हामीले
पर हौ त्यही त मार्दिएको टिमको पल्लो त हो।
यहाँ भनेको नि छ। 48 लाख जति भयो नि,
म्युनिसिपालिटी
त्यो दुई तल्ला त बन्छ
त्यो भवन बनाउँछ
मुडे संसरी स्वभाव
अनि किन नबेचेको, किन नबेचेको?
कहाँ
नगरपालिका भनेको नगरपालिका हो क्या, अलिक छिटै विकास हुन्छ नि त, अलिक बढी बजेट पनि हालेको हुन्छ।
धेरै नि त्यसो त
घर यहाँ होइन, यो नगरपालिका हो, त्यो भनेको पालिका हो।
यो पनि ठुलो घर ठुलो
नगरमा कति पैसा छुटिन्छ त अनि?
ए अँ, हाम्रो त गाउँपालिका हो नि त,
तर मैले बुझ्नु चाहन्छु कि यो नगरपालिका कि पालिका भएको राम्रो भनेर।
नगरपालिका भनेको भोजपुर होइन त हाम्रो।
नगरपालिका भएको नि
नगरपालिका भएको राम्रो, तर बजेट फेरि उल्टै हुन्छ फेरि। नगरपालिकामा ट्याक्सहरू चाहिँ बढी तिर्नुपर्छ, त्यो बेफाइदा हो जनतालाई।
जनसङ्ख्या बढी चाहिन्छ नगरपालिका।
जस्तै पुऱ्याउनु पनि पर्छ कि हाम्रो
मनमा यस्तो बनाउनुको लागि अझै 20 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्छ।
यो पारै जति
ठुल्ठुलो छ
यो जस्तो घर पस्किने हाम्रो यस्तो घर छ र यतातिर जस्तो
पसलमा नि त
यहाँ गएर लगेको
अनि बन्द भनेका कोही सुत्ने चाहिँ
अब पोस्ट त यत्रो त हुन्छ नि कहाँ अहिले हुन्छ नि।
अब पछि पो लाग्छ यता यत्रो बेला भएको छैन नि।
यो त केटा तँलाई एउटा डल्लोले दिन्छु लैजा, एक डल्लो दिन्छु,
यत्रोकोसम्म हुन्छ हौ यहाँ।
ओइ एक डल्लो दिन्छु, एक ताल दिन्छु लैजा भनेको छ भने त थाम्नै छ।
हो त होइन, भाउजूहरूले सोद्धाखेरि हामी यसरी घुमेर
त्यो त खालि भरे नि त
त्यति
हन हो शुभराम भाइ भन्नु होला।
त्यहाँभित्र चाहिँ छिरेको थिएन, त्यहाँ छिरेको।
शिव भन्दैन शिव भाइ भनेर बोलाउँछ। शिव भन खालि शिव मात्रै हुन्छ क्या।
बुढो त यतै बस्छ भनेको रहेछ हौ, सबै चिनेकै रहेछ। अब हामीलाई त
ल यता त जठाने गाउँ जस्तो पो त पार्टी
ओइ जुने यो एरिया त नि रुख त्यति नै काट्छ त्यति नै आउँछ के, त्यस्तो खालको ठाउँ हो।
नि।
हामी चाहिँ अहिले बादलमाथि हराइरहेको छौँ।
यता त रोड लगेको छ नि त,
आनन्दहाङ हामी बादलमाथि हराइरहेको छौँ।
मोले त बल्ल देखेको जान्छ नि टक्कै।
पुगिन्छ कि हौ।
छैन कोही नपर।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
यहाँ सोलिङ थियो, हेमुलाई मैले बाइक दिएको छुइनँ, लडाइँ पठाएर त्यो पाँच जति लडाइँ पठाएर जसले ल्याउन नसकेर म आएको।
कसले
यहाँ चाहिँ हाम्रो शिव साहुको पहिला किन्नुभएको जग्गा छ।
कोपी रोप्न सुरु गरौँ न त, बिरुवा किन्नेहरू होइन,
आम्मा,
यतै व्यापार गर्दै बस्नु।
कसले गर्दैछ यो चाहिँ?
अनि आलुहरू रोपेको छ हावामा।
टिनहरू बारेर यतै बस्नु पो थाल्नुपर्छ यार।
कसले रोप्दो रहेछ हौ?
कान थालेर दिँदा भनेर छ
के
होइन विज्ञानले।
ए के गर्छ यस्तो गरी खाने खालको होइन कि यस्तो केटाहरू त अब उता लक परेर रस बिक्री गरेर खालि अब बुढी
गरी खाने खालको भएको।
रोडको डिल डिलमा रहेछ।
अहिले त धेरै होला नि त।
धेरै अगाडि हो नि त साथी यहाँ किनेको त।
मकै छ
यो दुईटा हो कि सबै हो?
मकै छ होइन,
यो तल्लो,
एउटा घर बन्ने खालको छ। कसले मकै रोपेर छ
यो यहाँ कोपी बिरुवा राखेको थियो के
यो चाहिँ दुईटा।
यहाँदेखि यति मात्रै हो। यो त घरेलुको लागि किनेर घर बनाएको क्या ठाउँमा हो। उता माथ्लो फाल्टो माथ्लो फाल्टो यो फाल्टो पल्लो फाल्टो।
यहाँ घर हट्ने रहेछ पल्लोमा सब्जीहरू।
यहाँ बस्छ नि मकै लगाएको पल्लो पनि
यो मकै बार रहेछ।
कसले रोपेछ कोपी बार? पिच चाहिँ यहाँसम्म मात्रै रहेछ नि त। पिच कहाँ खै तल त्यहाँसम्म रहेछ नि।
ऊ तलदेखि तल यता घुमाएछ उता गएको होला।
यहाँ चाहिँ कोपी र आलु चाहिँ दह्रो फलाउँछ है साथीहरू। यहाँको आय स्रोत भनेको कोपी, आलु, मोटर बाटो हो। जाउँ,
यो सबै
एउटा छ कि एउटा
दुईवटा नि,
दुईजनाको नि पल्लो फाल्टै मान्छे, यो फाल्टै मान्छे
एउटा भाउजूको माला एउटा दाइको माला घडाप।
होइन।
के कार्यक्रम छ कि यता यो भ्लगर
हजुर
हजुर,
हामी यता भला गर्दै आएको भाइहरूसँग।
यसो यो धर्मदेवी नगरपालिकालाई चाहिँ चिनाम भनेर आएको।
तर भुच्चेले बिगारेको हो किन?
हाम्रो चाहिँ घर भोजपुर हो, अनि त्यही भएर घुमफिरमा
तपाईँको कहाँ हो?
हाम्रो यही हो,
यही हो।
हाम्रो यही एरिया साउने,
ए म यतै त पहिला बसेको
गाउँको नाम
हाम्रो साउने।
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 मुनि रहेछ।
हामी पनि पहिला यता बेस, तर धेरै परिवर्तन भइसकेछ यो ठाउँ।
चलेर पिच बनेछ हौ।
यो ठाउँहरू अहिले धेरै परिवर्तन भइसक्यो नि।
मुडे बजारमा दुई तिनवटा मात्रै थियो पक्की घर, अहिले त हो अनि सबै भइसकेछ नि त।
अहिले त सु हो।
डाँडा काँडा नै छैन अब सिद्धिसक्यो।
अँ
यहाँ चाहिँ औधी नै गर्न खोज्छ क्या नि।
हो
बरु त्यस्तो चिजहरू चाहिँ मयाङ डाँडामा चाहिँ राख्यो भने जति डाँडाले भरिपूर्णै पुग्छ के।
हो त्यो डाँडा सानो छ।
ल हौ केटा, ए त्यो जुने चाहिँ मान्छे चाहिँ
यतिकै मुला कति बेच होला तल्लो कलमा कलमा 3-4 कलामा
त्यो 1 लाख जतिको।
3 महिनाको भइहाल्छ। यताको मान्छेहरू
को झार
यो चाहिँ साथीहरू कोपी है, खेती योग्य ठाउँ।
पारिसकेको एउटा पल्लामा पनि यो घर चाहिँ 3 लाख हो।
हाम्रोतिर भए यस्तोहरू फालिदिन्थ्यो रोड खन्दा।
यसले पनि सो गर्यो नि रोडलाई चाहिँ।
दुईटा पनि चाहिने रहेछ।
यो चाहिँ रोड राम्रो हो नि।
हाम्रो पानी बढी छ डाक्टर रोडमा हेर्नु नि, यता भनेको पानी भेटिँदैन रोडमा।
र गोरु देख्यो साथी हो। अझै उदाएको छैन हेर त क्षितिजमा, अन्धकार भई फैलिरहेछ यो बस्ती बस्तीमा।
सजिलो त्यो
रिसाउँछ खानेरी काका।
होइन, यो रोड रिजर्भ छ कि अब
यहाँ नि रहेछ नि, के देवी निकालेको रहेछ नि।
यही हो नहरको के घर त तामाङ काम छ जस्तो हो पनि।
बरु यो चाहिँ धारा निकालिदिएको रहेछ, खाने त होइन अरू।
घर आइरहेछ पल्लो घर हो के हो त्यो घर
त्यो चाहिँ घर हो।
मैले त्यत्रो घरमा बसेको।
ल
थियो नि उहाँको दिदीको छोरा एउटा, त्यो केटोको स्केटिङ मैले यहाँदेखि झारेको मासला त्यो बेला धुलो है धुलो तल डाम्मै गएर त झन् नि गइयो नि।
तेरो त्यहाँ सम्पालिन्छ क्या, तेरो चियाहरू त आउन खालि मान्छे मन नपर्ने मान्छेमा
कन्फ्युज भयो।
अँ रोग लागेको यो ऊ फोके रोग फोके
के खालको नि जान्छ
म त फुलेको पो।
It is the
ऐझेरू क्या ऐझेरू।
यो ओखलीको घर फेरि हाम्रो
यहाँ त कस्तो दामी छ दामी छ नि हौ साथी ठाउँ त। अब हामी चाहिँ घुमेर लगभग लगभग जीवन दाईकोमा आइपुग्न लाग्यौँ। अब त्यहाँबाट हामी चाहिँ लाग्छौँ उतिर दिदीकोतिर।
बोका बस्नु है कोका बोका आएको। यो किताब महल अरे बुक महल पुस्तकालय के
हजुर ल साथीहरू, हामी चाहिँ घुमी फिरी घुमी फिरी यहाँ जीवन दाईकोमा आइपुगिसक्यौँ। अब हामी निक्लिन्छौँ होला यहाँदेखि।
केमा पसेछ?
यो खालको मेरो
अच्छा हाम्रो अब बिल पे हुँदैछ।
घुम्दै हिँड्नुभएको है क्या हो?
हजुर, हामी खापदादेखि घुम्दै घुम्दै आएको हजुर।
ए
पहिलादेखि हामी जीवन यहाँ चिनजान भएको थियो नि त, यता म पहिला यतै बसेर आएको नि त।
हजुर।
पछि लगभग 6-7 वर्ष भयो हामी आएको। निस्को भन्दिनँ दाइलाई है, फोन यहीँ छोडेको छ, कल गरेँ।
ए हुन्छ, नत्र एकछिन बस्नुभएको भए पापा आउनुहुन्थ्यो।
अब फेरि यहाँ केटाहरू आउँदैन भन्छ।
अब चाहिँ हामी निक्ल्यौँ है त मुडे बजारदेखि साथीहरू, ट्रक लाएर
त्यो झोलामा हाल्न केटा।
दिदीहरूकोसम्म पुग्छ।
हाम्रो टोलीहरू चाहिँ यहाँ अब मुडे शनिचरे छोडेर अब गाउँ जाँदै गरेको।
भयो
ल
सुक्खा छ के सन्तोषको चाहिँ। हाम्रो त चलाउँदा अगाडि सबै आउँछ नि त पानी, यहाँदेखि जाने हो सबै। अनि
आउँदैछ सेन लगा न त,
हेर्नुमातिर पनि भनेको
सेन।
यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ झिलम्बरतिर पुरा जग्गा हेरेर आएको नि शिवराम दाईको।
शिवरामको भिरमा त्यो पर डाँडामा पर
नगरपालिका छेउमा रहेछ होइन अहिले हो त्यो एउटा, अनि पर एउटा लु पाउन साथी हो
नगरपालिका छेउमा पनि छ।
छ अरे
कहाँनिर
त्यहाँ कहाँ छ भन्थ्यो डिलमा, कहाँको त्यहाँ कहाँ डिलमा भन्थ्यो।
नगरपालिका माथिल्लोपट्टि रहेछ हौ,
पर त चिन्छु, पर चिन्दिनँ।
नगरपालिकाको मातलमा अरे हौ।
नगरमा
ठ्याक्कै नगरपालिकाको भवनको माथिल्लोपट्टिको रहेछ कि।
विनोद भान्जो कति बेला उठ्नुभयो,
नगरपालिका तल पर्छ त्यो संसद भवन।
के गर्नुभएको तपाईँहरू चाहिँ?
माथिल्लोपट्टि।
मेरो काममा यस्तो छ त नि तपाईँको भाइको। हजुर
आराम हुनुहुन्छ? कहाँ हिँडेको छ?
यहाँ छ ल, यहाँ आलु।
त्यहाँ त सानो मात्रै हो।
आलु आलु लाने कि फेरि आलु खानु?
आलु खाने नि उसिनेर।
ओइ कसलाई हो? के गर्ने?
लुगा लाउनु मानेन हौ।
त्यसले मान्दैन क्या।
आलु चाहिँ यता रहेछ नि त हाम्रो।
रातो सौता
लु रातो अलिक निकाल्नु भन्छ। ल हामी आलु लाउँ ल, आलु लाउँ ल, यहाँ राखौँ न त है।
ठुलो ठुलो
त्यो धेरै ठुलो नसुन्नु, ढिलो पाक्छ होला नि त।
गुटुङडुङ आगो लायो भने पाक्छ छिटै।
यो बेच्ने होइन त आलु, बेच्ने होइन त यो।
हजुर यो त खै तल्लो चाहिँ यो त बिउ राख्नुभएको होला के हो?
ए कि बिउ राखेको आलु पो खाइँदैछ त।
हुन्छ, पुग्छ नि त।
यति रेडी बनाइसकेको छौँ साथीहरू, यसलाई चाहिँ पकाएर खाएर हामी चाहिँ भोजपुरतिर फर्किनेछौँ। हेर्दै गर्नु होला है त सङ्खुवासभाको आलु। ल उसिन्दै गर्नु ल, हामी एकछिन बजार अब के गर्नु त। एट ल्याउनु लाउनु त भान्जालाई।
छैन नि त ग्यारेजकै पनि।
होइन नि, ग्यारेजको त
दाइ त अनि बुढै हुनुहुन्न रहेछ त कहिले पनि।
र
हो, योभन्दा 8 वर्ष अगाडि मैले तपाईँलाई यस्तै देखिराखेको, 8 वर्ष पछाडि भेट्दा यस्तै
यस्तै
के म जमानै
हुनुहुन्छ अरे।
भेटिन्छ हौ, लुचुक्कै हुँदैछ क्या। फोनमा उचाल्दैछु यो चाहिँ।
ल ल यहाँ अलिक डढाइदिरहेको छ है कमर देखेर यहाँ।
ए
गाडी त यो त होइन होइन, मैले त्यतिकै सस्पेन्सन हेरेको नि, त्यो अर्कोको भन्दा त्यो राम्रो छ है सस्पेन्सन।
ब्याक गरिदिनु। ए धेरै राम्रो छ नि यता अर्को भन्दा त।
कहाँ हो?
यतातिर बजारतिर के त्यहाँदेखि सूर्यको घरपट्टि फेरि आलु पाक्नु लाग्छ 15-20 मिनट त होइन।
बस स्ट्रिम हुँदैन।
ल भान्जा हामी एकछिन घुम्छौँ।
यो दाइको खुट्टा भाँचेर त खतरा नराम्रो लाग्यो, सानो रन पर्छ
खास कहाँ आएको हामी?
यता सूर्य दाइको घरपट्टि। यिनीहरूको सिटै सानो के मन पराउँछ कि भाइ मेरो जसले पनि अहिले पर बसेको त।
खुकुरी रहेछ नि त्यहाँ।
मायाङले
यो झारहरू पनि बनाएको हो। उयो यो रुखमा छ नि त्यो झारहरू चाहिँ कस्तो टालेको हो कि त्यो बनाएकै हो?
अँ त्यही टालेको त,
अहिले हामी आउँछौँ ल।
सन्तोष बुढोलाई भनेको बनाएकै भन्दै थियो त।
कुन चाहिँ त्यो भुइँमा?
उ त्यो झारहरू छ के होइन माथि रुखमा,
त्यो त टालेको हो।
त्यो त
मैले टालेको भनेको सन्तोष बुढोले होइन बनाएकै हो।
फोटो खिचौँ न त यहाँ पनि एउटा।
यो झारहरू क्या
यो त टालेको हो,
टालेको भनेको मैले, उनीहरू चाहिँ बनाएकै हो
यो त बनाएको सबै यो तल्लोहरू बनाएको होइन, यो मात्रै हो झार मात्रै
रुखहरू। यो झार चाहिँ झ्याउहरू भनेकै हुन्छ।
सुन
होइन अहिले चाहिँ कुन नेट देखिआएको? अहिले चाहिँ कहाँ देखायो?
हामी यता पर यस्तो
उयो पल्लो यो बाहिर हौ।
त्यो आएको त्यो
निकै ठुलो छ त हेर्नु बजार हेर्नु तल्लो
यो पल्लो गएर भित्रबाट आएको नि यो घर पल्लो
कुन भइरा कुन त्यहाँ घरै देखिन्छ त नि। ऊ दिदी उद्धो पस्छ अहिले।
र त उता घर अनि उता पर हो नि त, उता हामी बसेको
ऊ यहाँ जोडिँदो रहेछ नि त बाटोमा साला।
भिमे ससुरालीतिरै छ
यो तल्लो हाम्रो छ
अँ ससुराली भन्दा नि भिमे ससुराली भन्दा नि उसको घरै छ नि, भिमेले पहिल्यै किनेको।
उतै
अँ
जानु जति छ नि
नजाउँ हौ उता।
मूर्ति हेरेर जति छ।
चिया बगानहरू हेर्न केटा यहाँ
चिया पनि बेच्छ।
छो त अनि
बसन्तपुर जाने बाटोमा पनि चिया बगान रहेछ नि त त्यहाँ। भएको
टपमा गएर नाचिँदै थियो अरे
फोटो खिची हिँड्दै थियो नि त।
तर
भागसिंह हो।
थियो
छापाखाना पक्का है। Man of the match.
अन्त स्ट्यान्ड भनेको स्ट्यान्ड हुँदैछ नि।
आयो आयो चिल्ली खोर्सानी हेट।
सरदामा जाउँ
स्ट्रे के अरे ओ
हो ल
सरदामा जाउँ।
के अरे
केटा केटा आदि पनि हाम्रो आफन्तकोमा डुलेको छैनौँ।
के भन्छ
आहा हामी चाहिँ अब दिदीको घर आइपुग्यो। आलु सालु बनाइसकेको छ साथीहरूले, हाम्रो सन्तोषजीले।
यहाँ चाहिँ हाम्रो आलु खुवाइ हुँदैछ है। अब हामी भिडियोको अन्तिम अन्तिम छेडमा पनि छ यो भिडियोको चाहिँ। कस्तो छ आलु जुनाङ राई
एकदम दामी सङ्खुवासभाको आलु, मुरे संसारको आलु।
है? सुब्रन दाइले त पहिला टेस्ट गरेको, फेरि पनि कस्तो छ दाइ आलु?
आलु तातो छ पुरै।
अब दाङ चाख त चाहिएको छैन के हो? दामी केटो
उचाइ फेरि हो, अलि अपाङ्ग बोल्दैन।
हाम्रो केटो।
म खाँदैछु एकछिन, सबै अरूले खाइहाल्छ कि एकछिन भन्छु।
अब हाम्रो आलु चाहिँ यहाँ पनि छ, टेन्सन नगर्न केटा, यति चाहिँ
पहिला पो यस्तो आलु सिन्कीहरू बोकिरहेको छ भने है धरानतिर आउँदाखेरि
नै यो त मुढामा बस्दा म कुर्सीमा बस्छु, ठाउँ भएन नि त, मुढा भने अलिक माथि हटिन्छ,
यता।
के रे
अलिक मिल्न भयो भने अलिक उता थोरै
अलि खाइहाल्छ केटाले, बोल्दा ढिलो हुन्छ के, खायो भने केटा भुइँतिर लुकाइहाल्छ।
आलु।
पछि आलु खानु हुन्छ केटा। तर जीवन कोठाबाट चाहिँ सुस्त छन्।
त्यो अलिकति त्यो बिउ राखेकोमा छ। ऊ पिउने आयो, त्यो पिउने सधैँ खानु।
मलाई एउटा प्लेटमा अचार देऊ त साथी हो। सङ्खुवासभाको आलु खाएर अब भोजपुर हामी चाहिँ फर्किन्छौँ। टक्क लाएर बजाउँदैछु मैले चाहिँ।
अनि खाना ल मेन्दा भाडाङ्गे।
यहाँ बोक्रा लाग्थ्यो एक साइडमा, पानी ल्याइदिनु न दिदी।
अब यो पुगेको होला है।
यहाँ छ दामी साइज साइजको आलु खान आउन बन्धु।
ठुलो भयो क्या म तर पसिना आयो क्या फेरि तातोले।
सुबोधाइ पुगेको।
आलु चाहिँ यार कस्तो दामी हो, तरुल जस्तो लगाउँ न त।
ल है साथीहरू, हामी चाहिँ खाजाहरू पनि खाइसक्यौँ। भिडियो पनि मैले इन्ड गर्दैछु। नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई। सङ्खुवासभामा छौँ अहिले चाहिँ हामी है त, हेर्दै गर्नु होला। अब नेक्स्ट अर्को भिडियोमा चाहिँ हामी सङ्खुवासभाबाट यो मुरे संसारीबाट चाहिँ बिदा हुन्छौँ, हेर्दै गर्नुहोला। ल नमस्ते, बाई।
म त फ्रीमै लिन्छु भन्नु।